अहिले मोबाइल सबैले फुटाइदिन्छु अनि पो थाहा हुन्छ। मैले सम्झे पनि बिर्से पनि तपाईँले सम्झे भए त हुन्थ्यो नि। छोरा मान्छेलाई त केही चाहिँदैन हुन्छ। अर्काको
दादासँग पैसा।
छोड्नु अब 500 रुपियाँ चाहियो नि त, अब छोड्नु न खै, अब निक्लिन्छ, निक्लिनु पनि पर्छ नि त।
साथीहरूको बिना।
अर्काको बुढी चाहिँ राम्रो लाग्छ, होइन भने होइन भन्नु।
ए छोरी शिरीषो
अनि फ्याल्दे नफ्याल नि सानो, नफ्याल न।
ख्याल
अब
काम बढाउनु त।
डन हो क्या हो, तँलाई मारिदिउँ। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज मैले बिहानैको समय भ्लग स्टार्ट गरिरहेको छु। अनि आजको भ्लग चाहिँ मबाट सुरुवात, अझ सधैँ मबाट त भइरहेछ होइन। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। त्यही हो होइन, तपाईँहरूले हाम्रो भ्लगलाई धेरै माया गर्नुभएको छ, thank you so much. अहिले चाहिँ अब हामी घरमै छौँ। अस्ति तपाईँहरूले हिजो मेलाको भिडियो देखिहाल्नुभयो, मेला गएको थियो, एकदम धेरै रमाइलो भयो होइन। सबैजना हुनुहुन्थ्यो, हाम्रो चाहिँ फ्यामिली नै गएको थियौँ, एउटा अर्जुन चाहिँ जानुभएको थिएन किनकि घरमा कति धेरै अब गाई छ, बाख्रा छ होइन। अनि त्यही भएर बस्छु म, जाऊ तिमीहरू भनेर पठाउनु भएको अर्जुनले चाहिँ, नभए हिँड्नु भनेको छिटै आउनुपर्छ भनेर। अनि अब गएपछि त ढिलो भयो, अर्जुन हुनुहुन्छ भनेर चाहिँ ढिलो भयो नि त, नभए त छिटै आउनुपर्छ जाऊँ भनेको, फेरि म बस्छु जाऊ सबैजना जानु भन्नुभयो। अनि त्यही भएर हामी गएको, एकदम रमाइलो भयो। अनि सो अहिले चाहिँ म यहाँ बारीमा बसेर भ्लग स्टार्ट गरिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यता हाम्रो गाई गोरुलाई सारिसकेका छौँ बिहानै। अनि आज चाहिँ हामी बुवा चाहिँ के काम गर्दै हुनुहुन्छ भन्नुहुन्छ म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु होइन। अनि अहिले हामीले हेर्नु न, अस्ति नै पनि देखाइसकेको है, तर प्याज चाहिँ धेरै छ है प्याज। अनि यहाँ चाहिँ मम्मीले अस्ति भर्खर बुवा र मम्मी भएर सागहरू रोप्नु भएको छ कि यहाँ मेथीको साग, उता तोरी त उम्रिनु पनि थालिसकेको छ। यता के के धनियाँ सनियाँ रोप्नु भएको छ। अनि हाम्रो चाहिँ हाम्रोमा अब मनुका फल्न थालिसक्यो क्या, मनुका मुनुका तपाईँहरू के भन्नुहुन्छ? अस्ति नै यस्तै कुरामा मनुका के मुनुका भन्दाखेरि तपाईँहरूले के के भन्दै हुनुहुन्थ्यो नि, अनि तपाईँहरूतिर खै के पो भन्छ भन्दै हुनुहुन्थ्यो नि। मुनुका चाहिँ फुल्न थालिसक्यो, अब चैत वैशाखतिर त खाने हुन्छ नि त। त्यहाँ हेर्नु त कान्छो छोरा भयो भने त्यस्तो नाच्नुहुन्छ, नाचेको नाचै नाचेको नाचै गर्नुहुन्छ हर बाबु।
हात गलिसक्यो। अब नानीहरू फेरि हात धुनुभयो।
आमा नानी राख न।
अब त्यो हात नधुनु न, ल हेर।
ए मम्मी हेर्नु न, नानी हिँड्नु।
ढोकेर कैसी कति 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 कैसी तँ
अनि यहाँ बुवाले चाहिँ यहाँ कलर हाम्रो चाहिँ नगर न छोरे,
कति कैसी तँ
तातो पानी।
म त न तिनवटा हालिदिन्छु झन् मलाई त। म त अगाडि भित्रै राखेको, बरु अहिले खाउँला, अहिले खाएको।
ग्यास भयो।
हाम्रो चाहिँ अहिले अस्ति नै तपाईँहरूले देख्नुभयो नि त, हाम्रो पछाडि सबै प्लास्टर गरेको थियो नि त। अन्त प्लास्टर गरेपछि त त्यो अगाडिको त्यो रुमभित्रको कलरहरू त पुरै उक्किँदो रहेछ क्या, पछाडि प्लास्टर भएर त्यो पानीहरू लाउने के गरेर चिसोले गर्दाखेरि। अनि त्यही भएर हामी चाहिँ अहिले भित्रभित्र चाहिँ हामी कलर गर्दैछौँ। कागती पानी खाऊ न, कागती अलिकति नुन हालेर खायौँ, नुन कागती हालेर खाऊ त, नुन कागती हालेर सन्चो हुँदो रहेछ क्या।
अब बाँट
ग्यास छ नि त, ग्यासको प्रब्लम हाम्रो घरमा, ग्यास सिलिन्डर भर्नु ग्यास भर्नै पर्दैन, सबैलाई ग्यास छ।
आज के गर्ने भन्नुहोस् त भन्ने।
ल यो भयो।
नो नो नो, आज होइन शनिबार, किनकि शनिबार बाबुको पनि छुट्टी हुन्छ नि त। शनिबार चाहिँ हाम्रो म्यासिम च्यालेन्ज आउँदैछ, अनि त्यो च्यालेन्जको लागि हिजो खानेकुरा आधी ल्याइसक्यौँ, अझै ल्याउन बाँकी छ नि त। अनि दिपिसा भन्दिनँ न के गर्ने भन्दै थिइन् क्या, अनि त्यही भएर भनेको शनिबार भयो भने त बाबु पनि खानुहुन्छ नि त, गर्नुहुन्छ तपाईँ।
धेरै पानी हाल्यो क्या? त्यति घोलेर चलाउँदै गएपछि बाक्लो हुन्छ यो।
अनि आलु तल त फल्छ नि। अनि चाहिँ साथीहरू अहिले चाहिँ म आलु बारीमा छु, यहाँ देख्न सक्नुहुन्छ बारीमा होइन, अघि पनि मैले भ्लग बारीबाटै गरेको। अनि अहिले चाहिँ म के गर्दैछु हामी भन्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यी। अहिले चाहिँ हामीले आलु खनेको, अस्ति नै आलु रोपेको भिडियो पनि देखिहाल्नुभयो। अनि खासमा यो आलु खन्ने बेला त होइन अहिले, तर हाम्रो चाहिँ अलिक छिटै पाएको क्या, आलु पाकेन, अलिक छिटै फलो भनौँ न। अनि यो सबै बोटहरू मरिसकेको थियो, अनि मम्मीले भन्नुभयो यो सबै
फलो फलो फलो। ओह यहाँ चाहिँ रहेछ है।
खनेर अनि त्यहाँबाट बरु साग छरिदिने खन भन्नुभयो। अनि यहाँ जेठा छोरा खन्दै हुनुहुन्छ आलु, देख्न सक्नुहुन्छ।
आलुबारीमा हो आलुबारीमा।
खै कत्रो कत्रो फल्यो देखाइदिनु त, देखाइदिनु न कत्रो कत्रो फल्यो।
छैन, कत्रो ठुल्ठुलो।
यत्रो त रोपेको थिएन नि त। खन्दै हुनुहुन्छ। अनि उता उहाँ चाहिँ यहाँ ठुल्ठुलो फलेर छ क्या, हेर्नु त मम्मी।
आमो मम्मी मम्मी हेर्नु त, भनेर दुईवटा मात्रै फलेको रहेछ।
यो चाहिँ आफ्नै करेसाबारीमा फलेको आलु हो है साथीहरू, आफ्नै करेसाबारीमा फलेको आलु, ताजा ताजा। यो आलु किन्दा पनि अहिले कति रुपियाँ, 50-60 रुपियाँ किलो होला।
यी फले रहेछ है दाजु,
कस्तो मिठो हुन्छ नि नयाँ आलु फलेछ क्या, यस्तै हो नि। भर्खर त अलिकति खन्याएको छ यो आलु पनि। अब एउटालाई पनि दुई तिन उ गरेर होइन, त्यो ठुसा ठुसा पलाएको त्यस्तो त रोपेको हो। अनि यत्रो धन्न यत्रोबाट यत्रो त हुँदो पो रहेछ।
हुँदो रहेछ हुँदो रहेछ हुँदो रहेछ हुँदो रहेछ हुँदो रहेछ।
छोरी के गरेको तिमीले चाहिँ सानो?
ए छोरी शिरीष
अनि फ्याल्दे, नफ्याल नि सानो, नफ्याल न।
ख्याल
अब
काम बढाउनु त,
डन हो क्या हो, डन हो क्या हो तिमी डन।
काम बढाउनु त मेरो छोरी बबाल तगडा छ नि मेरो छोरी।
उता त छैन, उता त रोपेकै होइन।
किन भन्ने हो,
ए हो रहेछ त। वा
दादाले खोजेको ठाउँमा कहीँ हुँदैन।
छोरी नफ्याल्नु, त्यसले सबै फ्यालिदिँदो रहेछ। ऊ हेर्नु मान्छे लडिसके तर फ्याल्न छोडे छैनन्।
मम्मी साग पनि फलिरहेको त मम्मी।
हेर्नु साथीहरू, मेरो छोरीले यहाँ के गरी यस्तो, ल ल सबै के काम लाग्यो त्यत्रो फेरि। यहाँ हेर्नु त, अनि म यहाँ अब डोकोमा हाल्छु, त्यसलाई चाहिँ खेल्न दिने। जतिखेर टिपेर हाल्छु त्यतिखेर फ्यालिदिन्छ, जतिखेर टिपेर हाल्छु त्यतिखेर फ्याँकिदिन्छन्। आलु पनि ओ लडिन्छ सानो, अब चाहिँ आरीमा बस्नुपर्ने होला। ओ उहाँ आफू लगाएर फ्यालिदिए, हेर्नु त माया, त्यस्तो नगर न, देऊ मामुलाई देऊ। मेरो छोरी तिमी ज्ञानी हो होइन? छोरी नमस्ते गर न सानो, यता हेर न सानो।
अहिले उसलाई के मुड छैन अहिले के
उसो गरिसकेछ। यसरी फलेको छ हाम्रो आलु, देख्न सक्नुहुन्छ साथीहरू। यो क्या हे
6 महिना ढुक्क भने जस्तो पुग्यो नि
के भन्नु अरे?
मम्मी। 6 महिना ढुक्क हुन्छ यति आलु फलेको भन्।
आलु मात्रै खाइँदैन, अरू तरकारी मिसाउनु पुग्यो।
अनि त्यही पनि यो नयाँ आलु कस्तो मिठो हुन्छ नि, झन् आफ्नै बारीको भएपछि त।
मिठो हुन्छ, मिठो मिठो हुन्छ नयाँ आलु। छोरी
घरको साग खाने होइन, तरकारी त।
अनि यो तिनवटा दाना हाल्यो भने पुग्दैन त मम्मी मिसाउनलाई, तिनवटा चारवटा दाना हाल्दा पुग्छ। अनि पुग्दैन त 6 महिना।
पुग्छ हजुर,
हेर्नु न यसरी फलेपछि यही
तर बढ्नु पाएन क्या यो ठुल्ठुलो।
बजारको साग अहिले बजारमा कति महँगो छ आज बजारमा 100 रुपियाँ किलो बेच्नु।
यो बढ्न चाहिँ हाम्रो यो ऊहरू चाहिँ के अरे यो बोट मऱ्यो नि त, त्यही भएर चाहिँ हामीले फेरि यतिखेर चाहिँ होइन
यो साग कता कता कति कता जोगाएर पानी लगाइदिनु पर्यो हरियो।
आलु खन्ने बेला भन्नुभयो होला। अनि हाम्रो चाहिँ यो बोट मरेको कारणले चाहिँ, तर फेरि हामी यहाँ अर्कै थोक रोप्छौँ नि त, यसो गर्ने त यसरी पनि हुनसक्छ नि।
म अदुवा रोपौँ न यहाँ।
ए हेर्नु त, मैले भन्दैछु दर्जन
हजुर
सिजनमा पो।
अहिले अदुवाको सिजन हो र।
च्याउ रोपौँ न
ए मलाई उहाँ अनारको बोट लानु भन्नु थियो अस्ति आउँदा, के बिर्सेँ के छ भने त्यही बिर्सेँ।
अनारको बोट।
अँ सो साथीहरू, अहिले हामी आलु टिप्ने प्रोग्राम हुँदैछ। अनि यता मेरो एउटा जानुभयो, अर्को आउँदै हुनुहुन्छ मालिक साहेब। यहाँ आलु छर्नलाई हेर्नु न, यहाँ टार्गेट फिक्स हुन्छ फेरि यिनीहरूको टार्गेट। त्यो काम नसकिकन अरू ठाउँमा हिँड्दै हिँड्दैनन्। रुया आलु चाहिँ यति भइसक्यो, मैले उहाँ डोकामा लगाएर राखेको छु किनकि नानीहरूले छोरा त लड्छ सानो त छोराछोरी गऱ्यो भनेर। अनि मेन कुरा भ्लगमा आउने मान्छे भएन। अब म अगाडि क्यामेरा गरेर ऊ त्यहाँ पर मोबाइल राख्छु, तपाईँहरू हेर्नु होला। अनि म भिडियोमा छिटो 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 हुनेवाला हुन्छ नि त, त्यस्तो बनाइन्छु। हस्, यहाँ अगाडि राख्छु क्या मोबाइल। अब कसले क्यामेरा समात्ने होइन, काम गर्नु पऱ्यो, क्यामेरा समातेर बसेर मात्रै भएन भनेर यहाँ टक्क राखेर।
साथीहरू देख्न सक्नुहुन्छ मैले यति धेरै नल पोको पारेर राखिसकेँ। अहिलेको अहिले हात यस्तो भइसक्यो। यो चाहिँ भोलि पर्सि घाँस हुन्छ नि त, अनि यसो गरेर राख्यो भने चाहिँ।
सलाम रकी भाइ।
तपाईँले खोइ कति गर्नुभयो, मैले त्यत्रो गर्नु।
ल त्यहाँ गएर त्यहाँ छ।
छिटो खन्नु न त, लु तपाईँ बङ बङ खन्नु, म उ गर्छु कि पटाल्छु कि। छिटो छिटो काम गरेर मलाई भोक लागेको छ, भात खानुपर्छ। उता जानु है अहिले। अहिले मोबाइल सोबाइल फुटाइदिन्छु अनि पो थाहा हुन्छ।
दादासँग पैसा।
छोड्नु अब 500 रुपियाँ चाहियो नि त, अब छोड्नु न खोइ, अब निक्लिन्छ, निक्लिनु पनि पर्यो नि त।
त्यो साथीहरूको बिनाले यहीँ बन्द गरिदिन्छु एक घन्टाको लागि।
अहिले म
तिमीहरू यहीँ बस्छ, मोबाइल ल्याऊ, मोबाइल हेर्नु भन्नु।
नउठाउनै छोड्नु न खोइ, म निक्लिन्छु।
ल्याउ न ल्याऊ, यहीँ बस्छ एक घन्टाको लागि।
कस्तो एक घन्टा चिसोले छोड्नु खोइ।
म यो ढोका लगाइदिन्छु।
कस्तो ऊ अनि अट्छ क्या। मैले के भनेको भने अब पहिला ठुलो पलङमा घर निकालेर भित्र सफा गरिन्छ नि त, त्यस्तो भनेको होइन अरे, होइन भन्नु। अनि 500 रुपियाँ ई सेवा गरिदिन्छु अहिले गएर लु गर त भन्नुभयो। म यहाँ पसेर देखाएको, अब निक्लिनु पनि पऱ्यो नि त, अनि आउँछ नि त पैसा। छोड्नु न खोइ।
अब यहीँ हो, तिमी अब गयो यो चाहिन्छ भने लु त लु लु निस्कन, अब थाहा भइहाल्छ नि। रुमको हालत त्यस्तो छ सबै, यो पेन्ट गरेको यहाँनिर ऊ भएर फोहोर भएर।
ल्याउनु है 500 अब।
500 रुपियाँ छ त तिम्रो यसो।
खोइ यहाँ ल्याउनु न छिटो। खोइ खोइ अहिलेको अहिले गरेर क्युआर गरिदिनु। बोलेपछि त सक्दिनँ भनेर कति न। मैले के भनेको भने यो रुम यो पलङ ठुलो छ नि त, सार्नु सक्दिनँ, आउनु न बुढाबुढी भएर सारौँ भनेको। अनि साथी साथै सफा गर्थ्यौ अरे, यो घर निकाल्थेँ अनि पलङभित्र पसेर सफा गर्थेँ भनेको होइन, नपत्याउनु भएको क्या।
त्यही त।
हामीले चाहिँ यहाँ कलर लगाएको पनि देख्न सक्नुहुन्छ यसरी, यो सबै यो प्लास्टर उक्याएको थियो नि त, अनि त्यही भएर यहाँ कलर लगाएको। मैले कस्तो सबैभन्दा ठुलो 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 मिस्टेक भने केमा गरेछु भने देख्न सक्नुहुन्छ साथीहरू। यो त फोटो थियो होला त, कहाँ पुग्यो त्यो फोटो? मैले चाहिँ यो फोटो कस्तो राम्रो लागेर, यो फोटो कस्तो रहरमा बनाएको फोटो होइन, हामी तिनजना यो नानी सानो हुँदाखेरिको यो फोटो चाहिँ यो उसमै परेछ क्या, यो भित्तामै रहेछ। सबै फोटो निकाल्यो, यो फोटो निकाल्नु त्यत्तिकै भएछ। हेर्नु न, यो फुलेर फोटो त पुरै ऊ भएछ क्या, यो चिसोले गर्दाखेरि दाग अनुहारमा दागै दाग दागै दाग दागै दाग सिमेन्ट। यहाँ मैले सम्झे पनि बिर्सेँ पनि तपाईँले सम्झे भए त हुन्थ्यो नि। छोरा मान्छेलाई त केही चाहिँदैन, अर्काको बुढी चाहिँ राम्रो लाग्छ। होइन भने होइन भन्नु।
हो, अर्काको बुढी राम्रो लाग्छ।
भयो लु राख्नु, तपाईँको ओभर एक्टिङ धेरै भइसक्यो, छोड्नु यो गरौँ। नानी सुताएको बेला मैले उठेपछि छोरी कस्तो छ भन्ने थाहा छ त हौ अर्जुन, छ्या भयो त हौ।
आज तिम्रो असलियत देखाउँछु क्या म यहाँ। म कति कति पीडामा म बाँचेको छु, मलाई कति पीडा छ भन्ने कुरा त म देखाइहाल्छु नि। अब यहाँ म काम नगरी बस्छु।
उठ्ने हेर्नु अहिले फेरि नानी उठेपछि केही गर्न दिन्न क्या, यो गरौँ न भने।
आफ्नो रूपमा आउन, रूपमा किन किन
रिस नउठाउने अर्जुन मलाई अहिले, म जाउँ बाहिर।
आफ्नो रूपमा आउन, आफ्नो असली रूपमा। तिमी को को हो, तिमी के चाहन्छौ? हामीले सोच्यो लु ठेला नि त के, मैले यति ठेल्दै हाल्छु नि।
अनि त्यो त्यहाँ हेर्नु त, त्यो ऊ कहाँ आएको छ इँटा, त्यो अहिले पलङ घ्याच्चा भएर भाँच्यो भने केमा सुत्ने भएदेखि त्यो तल राख्नु न, उता बगल पनि त राख्नु न त, अगाडिबाट भिडियो बनाउँदा नि हुन्छ त। तपाईँ नगर्ने भए जानु त, म दिलसालाई बोलाएर गर्नु लाउँछु। अनि उसको रुम पनि यस्तै भए दिपिसाहरूको पनि कोठा गरेको नि त।
आँखा।
खै कस्तो रहेछ मेरो आँखा हेरौँ।
कसरी?
क्यामेरालाई मान्छेको घाँटी समाउँदा यसरी समाउँदा अनि त्यो यसलाई डायलग दिउँ ल यसरी मारिदिउँ भनेर।
कसलाई मारिदिउँ भने?
क्यामेरालाई हेरेर मान्छेको घाँटी समाउँदा यसरी यसरी ल
तँलाई मारिदिउँ भयो।
हिर्काउँ न।
कसलाई कुट्नु?
क्यामेरालाई क्या।
तँलाई मारिदिउँ। ल हुँदा थम्नेलको लागि फोटो खिच्नु पर्थ्यो।
छोरी छोरी हो।
सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो आलु चाहिँ यति भइगयो यी।
आधी मात्रै खाना त भनौँ।
यति धेरै भयो। अनि यो चाहिँ अलिक सानो सानो होइन, यो मम्मीले छान्नु भएको, यो चाहिँ हल्का सानो सानो, यो चाहिँ ठुल्ठुलो दाना। अनि यहाँ छ यो मम्मीले यहाँ खोया राख्नु भएको, यहाँ हेर्नु मिसिन्छ भनेर सानो काटिएको ओरेको, किनकि यस्तो काटिएको ओरेको त कुन्छ नि त। अनि यो चाहिँ खाँदै गर्ने, यो ठुल्ठुलो यो यिनीहरू चाहिँ राम्रो राम्रो चाहिँ अलिक पछिसम्म बिग्रिँदैन नि त। सो त्यही भएर यसरी छुट्याएर राखेको छौँ। यसपालिको हाम्रो आलु यति भयो, हामीले धेरै ठाउँमा पनि रोपेको थिएन नि त, अलिकति ठाउँमा रोपेको थियो। 4-5 किलो त रोपेको होला, कति किलो नै
4-5 किलो
त्यस्तै होला क्या, 400-500 किलो त्यति नै रोपेको। यति धेरै भयो। अर्जुनले भन्नुभएको छ अब 6 महिना ढुक्क भयो साथीहरू। तरकारी अरू किने पनि आलु किन्नु पर्दैन।
अलिक बारमा
नगर्नु न त्यो नानीलाई कस्तो देखेको कपडा पनि। ए हामी पनि एउटा भिडियो बनाउँ, नानीलाई यस्तो ट्वाक्क ठोकेर रुन्छ रुदिनु रहेछ ल।
कस्तो ट्वाकर।
यस्तो म हात यसो गर्छु। अब मम्मीले चाहिँ यहाँ राख्छु भन्नुभएको छ, किनकि धेरै सुकायो भने चाहिँ हरियो हुन्छ भनेर। यता फुपू दिदी चाहिँ
आमासँग जाऊ, आमासँग जाऊ, आमासँग जाऊ, आमासँग जाऊ।
त्यहाँ झरेर के काम गर्नु पर्ने, नकुट्न नसिकाउनु न।